चलचित्र र दर्शक एकअर्काका परिपूरक हुन्। चलचित्र निर्माताले दर्शकलाई नै आकर्षित गर्ने उद्देश्यले चलचित्र बनाउने गर्दछन्। तर दर्शकले चलचित्रको स्तरीयता मन नपराउँदा धेरै चलचित्र बक्स अफिसमा लागेको 2 दिनमै फ्लप पनि हुन्छन्। त्यसैले अधिकांश निर्माता चाडबाडलाई लक्षित गरेर चलचित्र निर्माण र प्रसारण गर्ने गर्दछन्। धेरैलाई लाग्न सक्छ कि चाडपर्वको समयमा नै किन चलचित्र रिलिज गरिन्छ। यसको मुख्य कारण हो निर्मातालाई पुग्ने फाइदा। नेपालमा ठूला र चलेका ब्यानरले सकेसम्म बिदाकै समयमा चलचित्र चलाउने गरेका छन्। नयाँ वर्ष, तीज, दशैं, तिहार, माघे संक्रान्ति, फागु पूर्णिमा लगायतका बिदामा चलचित्र चलाउन निर्माता अगाडि सर्ने गर्दछन्। तर यस्ता बिदा चलेका चल्तीका निर्माता र बाठा निर्माताको हातमा मात्र गएको देखिन्छ।
चाडपर्वमा सिनेमा चलाउनु भनेको सबैभन्दा ठुलो कुरा के हो भने तपाईँ व्यस्त, म व्यस्त, एभ्रिबडी are very busy होइन। यतिखेर कसैलाई सिनेमा हेर्न जाने टाइम हुँदैन। चाडपर्वमा सबैको छुट्टी हुन्छ, रमाइलो वातावरण फिल हुन्छ। कहाँ जाने त भन्दाखेरि जाउँ त साथी मिलेर, साथी साथीको ग्रुप भएर सिनेमा हेर्न जाउँ भन्ने हुन्छ, अथवा फ्यामिली भएर सिनेमा हेर्न जाउँ भन्ने हुन्छ। त्यतिखेर सिनेमाको ठुलो माइलेज हो यो चाडपर्व, बिदाको दिन भनेको नेपाली सिनेमाको लागि होस् या वर्ल्डमा यस्तै हो। किनभने बलिउडमा पनि चाडपर्व हेरेर, बिदाको टाइम हेरेर ठुल्ठुलो सिनेमा रिलिज हुन्छ। त्यसले गर्दा एउटा उत्सव हो, त्यो उत्सवलाई सिनेमामा परिवर्तन गर्ने प्रयास हो चाडपर्वमा सिनेमा रिलिज गर्नु र सिनेमालाई बाहिर ल्याउनु।
बक्स अफिसको कुरा गर्दा बलिउडमा पनि यही चलन कायम छ। भारतीय अभिनेता तीन खानको हातमा नै मुख्य चाडपर्वमा चलचित्र रिलिज गर्ने होड चल्ने गर्छ। ईद, नवरात्र, दिवाली र क्रिसमस चर्चित कलाकारको हातमा पर्दा उनीहरूका चलचित्रसँगै रिलिज हुने अन्य चलचित्र बक्स अफिसमा टिक्नै सक्दैनन्। यही सिको गर्दै पछिल्लो समय नेपालमा पनि चाडपर्वमा चलचित्र प्रसारण गर्ने होड नै चलेको छ। सोही मौकालाई लिएर चलचित्र निर्माताहरू आफ्नो चलचित्र रिलिजका लागि हानथाप गर्ने गर्दछन्। कलाकारहरू भने कन्टेन्ट बलियो भएमा चाडपर्व कुर्नु नपर्ने बताउँछन्।
चाडबाडमा बिदा हुन्छ, चाडबाडमा मान्छे मनोरञ्जन खोज्छ। अब त्यसले गर्दा अलिकति व्यापार राम्रो होला भन्ने नि आशय हो यो, त्यो नै ऊ त होइन। तथापि चलचित्र राम्रै बनेको छ भने चाडबाड कुरिरहनु जरुरी छैन। त्यस कारणले अब यो सुनमा सुगन्ध भन्छ नि त, सुन त छ, त्यसलाई बास्ना आइदियो भने अझ राम्रो, फिल्म राम्रो बन्यो। तर अझै बिदै पर्दियो भने त मान्छे बिदामा कहाँ जाने, हलमा जाला भन्ने मान्छेहरूको चाहना हो। किनभने चलचित्रमा चाहिँ करोडौँ खर्च गरिएको हुन्छ। जब धान काट्ने बेलामा त पानी नपरोस्, हावाहुरी नआओस्, घाम लागोस् भन्ने सबैको चाहना हुन्छ।
यो वर्षको दशैं सकि नसक्दा नै अर्को वर्षको दशैंका लागि चलचित्र रिलिजको लस्कर लागिसकेको छ। निर्देशक अशोक शर्माले अर्को वर्ष दशैंमा रातो टीका निधारमा रिलिज गर्ने घोषणा गरिसकेका छन्। अशोकको रातो टीका निधारमा सँगै अन्य दुई चलचित्रले पनि रिलिज मिति तय गरिसकेका छन्। प्रकाश सुवेदीको निर्देशनमा तयार हुन लागेको चलचित्र बकमफुसे राजा र रेनसा बान्तवा राईको निर्देशनमा तयार हुन लागेको चलचित्र IM21ले अर्को वर्षको दशैंमा रिलिज मिति घोषणा गरिसकेका छन्। यो वर्ष दशैंमा दुई ठूला ब्यानरका चलचित्र रिलिज भए। दुवैले दर्शकको राम्रो साथ पाए। यो वर्षको नेपाली बक्स अफिसलाई हेर्ने हो भने पनि चाडपर्वकै अवसर पारेर रिलिजमा आएको दीपक दिपाद्वारा निर्मित छक्का पन्जा 3 ले राम्रो व्यापार गर्यो। यो सँगै फुलपातीको दिन रिलिज भएको चलचित्र जय भोलेले पनि राम्रो व्यापार चाडबाडलाई छोपेर गरेको देखिन्छ। चाडपर्वमा चलचित्र प्रदर्शन हुँदा चुनौतीको सामना गर्नु नपर्ने अभिनेत्री तथा निर्देशक दीपाश्री निरौला बताउँछिन्।
चलचित्र बनायौँ, 17 गते समेत 6वटा चलचित्र बनायौँ र दुईटा चलचित्र चाहिँ दसैँमा पर्न गयो र एउटा फेस्टिभ मुडमा एउटा राम्रो चलचित्र, जुन चलचित्र छक्का पन्जा चलचित्र भदौ 24 गते रिलिज हुँदा हुँदै पनि दसैँ छोयो। त्यो दसैँको फेस्टिभ मुडमा राम्रा नेपाली चलचित्रहरू हेर्न पाउनुहोस् दर्शकले भन्ने हिसाबले हामीले काम गऱ्यौँ। नभए त विदेशमा पनि त this Eid this Diwali भनिँदै नै थियो होला नि त। उहाँहरू पनि एउटा प्रभुत्व जमाएको कलाकार हुनुहुन्थ्यो। तर फेस्टिभ मुडमा सबैजनाको छुट्टी हुन्छ, रमाइलो हुन्छ अनि सबैजना बसेर चलचित्र हेर्नुहुन्छ, राम्रा चलचित्र भन्ने उद्देश्यले यो छक्का पन्जा 2 दोस्रो चलचित्र हो, 3 दोस्रो चलचित्र हो, 2 र 3 गरेर दुईटा भयो। र कन्टेन्ट राम्रो भयो भने दसैँ चाहिँदैन, तर कन्टेन्ट नराम्रो भयो भने त जुनै पनि विधा भयो भने पनि त्यसले कुनै पनि उपलब्धि हासिल गर्न सक्दैन। त्यस कारणले गर्दा अर्को पालि दसैँमा चाहिँ सोचिरहेछौँ दसैँ होइन अर्कै केही मुडमा चाहिँ रिलिज गर्ने कि फिल्म भनेर।
यति बेला छक्का पन्जा 3 तेस्रो हप्तामा चलिरहेको छ भने जय भोले दोस्रो हप्तामा।
गएको शुक्रबार दशैं र तिहारको बीच समयमा भने कुनै पनि चलचित्र रिलिजमा आएनन्। सायद चाडपर्व परेर हो या रिलिज भइसकेका दुई चलचित्रसँग डराएर हो, तर अब पुनः तिहारको मुखमा अर्थात् तिहारलाई नै लक्षित गरी कार्तिक 16 गते दुई चलचित्र मालिका र चङ्गाचेट एकसाथ प्रदर्शनमा आउँदैछन्।
अहिलेदेखि होइन, पहिल्यैबाट जतिखेर तिहारमा फिल्म चल्दैन थियो, दसैँमा पनि फिल्म चल्दैन थियो, त्यतिखेरदेखि मैले ट्राई गरेँ हो र चल्यो। त्यही बेलामा एकपल्ट हाम्रो एब्सेन्टमा दसैँमा एउटा फिल्म लाग्यो, चलेन। राम्रो डाइरेक्टरको फिल्म थियो, उहाँ चाहिँ त्यतिखेरको एकदम फेमस डाइरेक्टर हुनुहुन्थ्यो, चलेन। भन्नुको मतलब कहिलेकाहीँ डेट मात्रै चल्ने भन्ने त होइन होला। यो चाहिँ मेरो पहिलादेखि अब नारीसँग सम्बन्धित फिल्म हुन्थ्यो मेरो, हुन्छ होइन, त्यही हिसाबले अब दसैँ र तिहार is better जस्तो लाग्छ मलाई। अनि मेरो चाहिँ पहिलादेखि नै हो। अब पछिल्लो समयमा चाहिँ धेरै फिल्महरू बन्छन् अनि सबैजनालाई त्यही डेटमा आँखा लाग्ने मात्रै हो जस्तो लाग्छ। कुन बेला मतलब एक्सिडेन्टली नचल्दै भने चाहिँ अनि सब भागाभाग हुन्छ होला जस्तो लाग्छ कि।
आउँदो वर्षका अधिकांश डेटहरू बुक भइसकेका छन्। यस्ता मिति बुक गर्नेमा नेपालका चल्तीका भनिएका ब्यानर नै अग्रसर छन्। साना र खासै नाम नसुनिएका कलाकार र निर्माता भने एक दिन शनिबारको बिदामै चित्त बुझाउने गर्दछन्। यस्ता उदाहरण नेपाली चलचित्रमा प्रशस्त देखिन्छ।